5 वर्ष धनकुटा नगरपालिकाका जनताले होइन यो उम्मेदवार चिन्तन तामाङ कस्तो भनेर बुझ्नु भएको छ। हामी जनताको सेवा गर्ने होइन, विकास निर्माण गर्ने, हामी विभिन्न खालका गतिविधिमा नलाग्ने, अर्थात् हामी खाटमा सुत्दैनौँ, भुइँमा सुत्छौँ र खाटमा सुत्ने मात्रै लड्छ। हामी भुइँमा सुत्ने भएको कारणले गर्दाखेरि जनताले हामीलाई विश्वास गरेका छन् र जनताले नै पार्टीले टिकट दिए तापनि होइन दसैँवटाका हाम्रा कार्यकर्तादेखि जनताले चाहिँ चिन्तन तामाङ हुनुपर्छ भनेर भन्नुभयो। त्यसैले मैले उम्मेदवारी दिँदैछु र उम्मेदवारी दर्ता भइसकेको छ। र अब हामी धनकुटा नगरपालिकालाई हाम्रो थिम छ होइन, स्वच्छ नगर समृद्ध नगर, स्वच्छ सुन्दर समृद्ध नगर भन्ने, धनकुटा नगर स्वच्छ सुन्दर समृद्ध नगर होइन भन्ने हाम्रो नारा छ। त्यसलाई चाहिँ सफलीभूत पार्नको निमित्त हामीले धेरै कामहरू गरेका छौँ। अधुरा छन्, अपुरा छन्, तिनलाई पुरा गर्नको निमित्त पनि हामी आउन आवश्यक छ र जनताले महसुस गर्नुभएको छ यिनीहरूले केही गर्छन् है भनेर। त्यसैले म अनुरोध गर्छु धनकुटा नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई, हामी पार्टीगत रूपमा निर्वाचित भए पनि, पार्टीगत रूपमा हामी प्रतिनिधित्व गरे पनि नगरपालिकामा गइसकेपछि हामी सबैको प्रतिनिधि हौँ, हामी सबैको अभिभावक हौँ र सबैको कुरा सुन्नुपर्छ, विभेद गर्नु हुँदैन भन्ने कुरामा हामी दृढ छौँ। त्यसैले मैले अनुरोध गर्छु तपाईँहरूको काम होइन अन्य पार्टीमा हुनुहुन्छ भने पनि रहनु भएका पनि हामी बिना भेदभाव होइन समान रूपले चाहिँ नगरपालिकाबाट दिने सेवा सुविधादेखि लिएर सहयोगहरू सबैलाई दिन्छौँ। त्यसैले मैले अनुरोध गर्छु अरू पार्टी जरुरी छैन, नेकपा एमालेको चिन्तन तामाङलाई भोट दिनुहोस्, तपाईँको सेवा गर्न हामी दृढ छौँ। बिना मुलाइजा होइन, बिना हाम्रो स्वार्थ हामी जनताको सेवा गर्ने मान्छे हौँ। त्यसैले यो उम्मेदवारी हो र मलाई विश्वास छ जनताले अत्याधिक बहुमत दिएर हामीले विजय गराउनुहुन्छ।
तपाईँको मुख्य चुनावी एजेन्डा?
एजेन्डा ठ्याक्कै छ। सबभन्दा पहिला तपाईँले बुझ्नुपर्दछ, हामीले 74 सालमा आउँदाखेरि दुनियाँमा कसैले यो खरको छाना चाहिँ टिन बनाउँछु भनेको थिएन, तर हामीले नारा लग्यौँ र धेरै जनताले पत्याउनु भएन। तर अहिले अवस्थामा हामीले 1300 घरधुरीलाई टिन वितरण गरिसकेका छौँ। अब 1300 घरधुरीलाई टिन वितरण गर्दाखेरि करिब करिब आधी जनताहरूले चाहिँ टिन लाउन सक्नुभएको छैन। अब हामी नगरपालिकामा निर्वाचित भएर आइसकेपछि सबैलाई काठ किनेर टिनको छानो हामी बनाइदिन्छौँ। र खानेपानीको समस्या छ यहाँ, हामीले डिप बोरिङ गर्न खोज्यौँ, डिप बोरिङ सफल भएन। त्यस कारणले गर्दाखेरि हामीले अब तम्बरको पानी ल्याएर धनकुटे जनताले खुवाउनुपर्छ भन्ने हाम्रो नारा छ र हाम्रो घोषणापत्रमा त्यो समावेश छ। हामी अब तम्बरको पानी ल्याएर खुवाउँछौँ र धनकुटा नगरपालिकामा करिब 800 घरधुरी जनताहरू गरिबीको रेखामुनि पाइएको छ। हामीले 10,000 घरधुरी सर्वेक्षण गर्दाखेरि 850 भनौँ त्यति घरधुरी चाहिँ गरिबीको रेखामुनि रहेको पाइएको छ। उनीहरूलाई होइन मानवोचित जीवन बिताउनको निमित्त होइन कम्तीमा वर्षमा 2-3 लाख रुपियाँ कमाउन सक्ने होइन हामी बनाउँछौँ। र यो जुन गरिबी छ त्यो 5 वर्षभित्र हामी धनकुटा नगरपालिकामा होइन जनताहरू गरिब नरहेको नगरपालिकाको रूपमा बनाउँछौँ भन्ने हाम्रो नारा छ। र केही घरहरूको 8 नम्बर वडामा खास गरिकन 8 परिया जातिहरूको धेरै जनताहरूको दाजुभाइ दिदीबहिनीहरूको जग्गा चाहिँ बन्दकीमा जाने र धेरै साउको घरमा रहेको अवस्था रहेछ। त्यो मैले धेरै 8 परिया जातिको नेताहरूसँग मैले छलफल गरेँ। त्यसैले अब उनीहरूलाई सुकुम्बासी हुनुबाट बचाउनको निमित्त उनीहरूको जुन बन्दकी जग्गा छ त्यो अब नगरपालिकाले होइन उकास दिएर उनीहरूलाई चाहिँ हस्तान्तरण गर्नेछ। यो कार्यक्रम हामी चलाउँछौँ र अन्य पूर्वाधारहरू बनाउने कुरा छँदैछन् होइन। धनकुटालाई अब एउटा पर्यटकीय नगरको रूपमा पनि विकास गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ, त्यो गर्दैछौँ र पूर्वाधारहरू बन्दैछ। तपाईँलाई थाहा छ 50 करोडको 52 करोडको लागतमा हिले धनकुटा यो हटिया होइन पिच रोड बन्दैछ, त्यसको काम अन्तिम चरणमा पुगेको छ, त्यो हामी गर्दैछौँ। पूर्वाधारहरूतिर पनि हामी होइन हाम्रो योजनाहरू छन् र पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने छौँ। र अन्य क्षेत्रहरू महिला शिक्षा स्वास्थ्यदेखि लिएर अन्य दलित होइन जनजातिहरूको उन्नयनको लागि हामी कार्यक्रमहरू ल्याउनेछौँ। र यो नगरलाई मैले भनेको छु अबको 5 वर्षभित्र गरिबीहरू नभएको, खर्को छाना नभएको, बाल श्रम शोषण मुक्त नगर होइन पर्यटकीय नगर र एभोकाडोको राजधानीको नगरको रूपमा हामी देशभरि चिनाउने प्रयत्न गर्नेछौँ। किनभने हामीसँग स्वार्थ छैन, हामी इमान्दारताको साथ काम गर्छौँ र नेकपा एमालेको कार्यकर्तालाई तलमाथि गर्ने दायाँ बायाँ गर्ने छुट छैन। त्यसैले हामी त्यो पार्टीको एउटा इमान्दार कार्यकर्ता भएको कारणले गर्दाखेरि हामीलाई त्यस्तो गर्ने छुट नभएको कारणले गर्दाखेरि हामी स्वार्थरहित ढङ्गले जनताको सेवा गर्ने हाम्रो प्रतिबद्धता हो होइन। त्यसलाई चाहिँ अब सबैले बुझ्नु भएको छ। तपाईँलाई थाहा छ दसैँ वडाबाट होइन सर्वसम्मत रूपमा 5 वर्ष काम गरेको मूल्याङ्कनको आधारमा मलाई सर्वसम्मत रूपमा होइन सबै पार्टी क्याडर्सदेखि लिएर जनताहरूले चाहिँ होइन तिमी हुनुपर्छ भनेर मलाई भन्नुभएको कारणले गर्दाखेरि म उम्मेदवार बनेको छु। म प्रतिबद्धता व्यक्त गर्दछु। आदरणीय धनकुटा नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले भुलचुक गर्नु हुँदैन, भुल्नु भएन, तपाईँहरूले दायाँ बायाँ गर्नु भएन। यसो तपाईँले होइन आफ्नो विवेक प्रयोग गर्नुहोस्, होइन निष्पक्ष भएर मूल्याङ्कन गर्नुहोस् र तपाईँको काम मैले भन्ने गरेको छु, तपाईँको काम तपाईँ जुनसुकै पार्टीमा रहनुहोस्, जुनसुकै जातिको होस्, जुनसुकै वर्गको होस्, हामी समान व्यवहार गर्दछौँ र हामी समान व्यवहार गर्छौँ। जनतालाई एकै ठाउँ एउटै बास्केटमा राखेर हेर्छौँ भनेदेखि यहाँ धेरै पार्टीहरूसँग गएर भोट दिनु जरुरी छैन। एमालेलाई दिनुहोस्, त्यसको मेयरको उम्मेदवार चिन्तन तामाङलाई दिनुहोस् होइन। तपाईँहरूलाई म पछुताउने बनाउने छैन होइन। तपाईँहरूले चाहिँ आशा गरेका कुराहरूलाई स्रोत साधन भ्याएसम्म म सम्बोधन गर्नेछु र म इमान्दारिताका साथ होइन निष्कलङ्क भएर निस्किनुपर्छ र दायाँ बायाँ गर्ने छुट दिनु हुँदैन भन्ने कुरा म प्रतिबद्ध छु। र हामी 5 वर्ष एउटा यस्तो सार्वजनिक स्थानहरूमा गएर निष्कलङ्क भएर निस्किनु त्यति सजिलो छैन। त्यसमा इमान्दारिता, स्वार्थ भएन भने मात्रै हुने कुरा हो। हामीसँग इमान्दारिता छ, स्वार्थ, व्यक्तिगत स्वार्थ केही छैन र खालि सेवा गर्ने हाम्रो चाहना हो, नगरले बनाउनुपर्छ भन्ने हाम्रो योजना हो। त्यसैले मैले तपाईँहरू नअल्मलिनुहोस् होइन, दायाँ बायाँ नसोच्नुहोस् होइन, हामीलाई भोट दिएर जिताउनुहोस्। मलाई विश्वास छ हामी अत्याधिक बहुमतका साथ जित्दैछौँ र म अनुरोध गर्छु नगरवासीलाई, तपाईँको र हाम्रो उम्मेदवार चिन्तन तामाङलाई भोट दिनुहोस्। तपाईँलाई पछुताउने म अवस्था सिर्जना गर्ने छैन, तपाईँहरूको शिर निहुराउने काम गर्ने छैन, तपाईँहरूको धनकुटा नगरले होइन यस्तो यस्तो गर्यो अरे भन्ने त्यो खालको अवस्था सिर्जना गर्न दिने छैन होइन। तपाईँहरूको श्रम पसिनाले ल्याइएको ट्याक्सबाट विकास निर्माण गरिने हो, त्यसैले त्यो तलमाथि हुन दिने छैन। हामी जसरी अगाडि बढिरहेका छौँ र अधुरा अपुरा धेरै कामहरू छन्, त्यो सम्पन्न गर्नुपर्छ। र 10 वर्ष मेरो कार्यकाल 10 वर्षको हुनेछ। 10 वर्षभित्र धनकुटा नगरपालिका पहाडी जिल्लाको नगरपालिकामा हेर्न लायक नगरपालिका बनाएर छाड्नेछौँ। यो मेरो प्रतिबद्धता हो, नेकपा एमालेको प्रतिबद्धता हो। त्यसको लागि म अनुरोध गर्छु नगरवासी दाजुभाइ दिदीबहिनीलाई, आउनुहोस् फेरि होइन हातैमा लिएर अगाडि बढौँ, सहकार्य गरौँ, नगरलाई समुन्नत बनाऊँ। तपाईँहरूको साथ पाउँछु भन्ने मलाई अत्यन्त विश्वास छ, दृढ विश्वासका साथ अगाडि बढेको छु। आशा छ तपाईँहरूले मलाई साथ दिनुहुनेछ। धन्यवाद।